रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर हुँदै। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा छ। सरकारमा कांग्रेस एमाले बीच कुनै समस्या नरहेको गृहमन्त्री रमेश लेखकको जिकिर। कांग्रेसले भन्यो सल्लाह गरेरै अध्यादेश ल्याइएको हो। मोहन वैद्यको पार्टीले भन्यो संविधान संशोधन सरकारको नौटंकी हो। हप्ताको 2 दिन अनिवार्य जनताको गुनासो सुन्न मन्त्रीहरूलाई कांग्रेसको निर्देशन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गर्नेलाई कारवाही हुने गृहमन्त्री रमेश लेखकको भनाई। त्रिपाठीमाथिको हातपात न्यायालयमाथिको आक्रमण भएको नेवी संघको जिकिर। त्रिपाठीमाथि हातपात गर्ने व्यक्ति प्रहरी हिरासतमा, नाम बाहेक थप परिचय खुलाएनन्। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँग देउबाले लिए कार्यप्रगतिबारे जानकारी। कांग्रेस संसदीय दलको अनुशासन समितिको संयोजकमा दिलेन्द्र प्रसाद बडु। सूर्य थापाको टिप्पणी, रासोपाको राजनीतिक प्रतिशोधको बेलुन काठमाडौँ जिल्ला अदालत परिसरमा पुगेर फुस्स भइसक्यो। चार्जिङ स्टेसनमा लगानी बढाउनु पर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। खानेपानी मन्त्री प्रदीप यादवको दावी, 98% नागरिकलाई आधारभूत खानेपानीको पहुँचमा पुर्याइसक्यौं। माघी मनाउन कांग्रेस दाङको कार्यालयमा संस्थापन इतरले लगाएको ताला देउबा समूहले फोड्यो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भने ट्रेड युनियन खारेज हुँदैन, निजामती सेवा ऐन पारित हुन्छ। मुआब्जा नै नदिई रेल विभागले टेन्डर गरेपछि स्थानीयहरूको विरोध। भन्सार सम्बन्धी कानूनलाई सुधार होइन, फरक विकल्प दिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोनी वाग्लेको भनाई। झन बल्झियो पोखरा महानगरपालिकाका करारका कर्मचारीहरूको व्यवस्थापन। हुम्लामा हिमपात, जनजीवन प्रभावित। सुनकोशी नदीमा रोकिएन अवैध बालुवा उत्खनन, स्थानीय सरकारको व्यवस्था। हेटौँडा सिमेन्ट उद्योग सङ्कटमा, 3 महिनादेखि उत्पादन बन्द। साना कम्पनीले पनि अब आइपिओ ल्याउन पाउने। 7 अङ्क घट्यो सेयर बजार, आत्तिए फाइनान्सका लगानीकर्ता। अन्तर्राष्ट्रिय खबरमा इजरायल हमासबीच युद्धविराम, बन्धक सम्झौता भएको बाइडेनको घोषणा। गाजामा युद्धविरामले खुसियाली, 3 चरणमा सम्झौता कार्यान्वयन हुने। बलिउड अभिनेता सैफ अली खानमाथि छुरा प्रहार। म्यानमारको जेड खानी भत्किँदा 22 जनाको मृत्यु। र खेलखबरमा 2 स्पिनरको जादुमा आर्मीलाई अलआउट गर्दै पुलिस बन्यो जय ट्रफी च्याम्पियन। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट लुम्बिनीमा हुने।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर हुँदै यस सम्बन्धी प्रसङ्गबाट। सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट बुधबार धरोटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा अर्को मुद्दा दायर गर्ने तयारी भएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनी विरुद्ध बिहिबार मुद्दा दर्ता गर्न लागि हो। प्रहरीले गत शुक्रबार नै लामिछाने समेतलाई प्रतिवादी बनाएर मुद्दा चलाउनुपर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेलले मुद्दा दर्ताको अन्तिम तयारीमा पुगेको जानकारी दिए। उनले भने साँझसम्म मुद्दा दायर हुन्छ। उनले अनुसन्धान प्रतिवेदन अध्ययन भइरहेको बताउँदै केही प्राविधिक समस्या आएको खण्डमा चाहिँ शुक्रबार पनि हुन सक्ने बताए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान सकेर प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बुझाएको हो। उक्त प्रकरणमा पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय दिएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डितले बताए, जसमा केही व्यक्ति र कसुर पनि फरक फरक रहेकोले सोही विषयमा सरकारी वकिलको कार्यालयमा पनि छलफल चलिरहेको छ। प्रहरीले सहकारी ठगी, संगठित अपराध र केही व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको छ, जसमा रवि, छवि र जीवी राईको सम्पत्ति शुद्धिकरणको मुद्दा कास्कीबाट नै अघि बढ्नेछ। तर सुप्रिम सहकारी सञ्चालक समेत रहेका दिनेश रोका विरुद्ध रूपन्देही शुद्धिकरणको मुद्दा चलाउनु पर्ने राय दिएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यस्तै पूर्व डीआईजी जोशी पनि सोही बेला रूपन्देही पुगेर बयान दिएका थिए। प्रहरी स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो मागदाबी गरिएको छ। त्यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख व्यक्तिगत र मिडियाको सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो दावी गरिएको स्रोतको भनाइ छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2 करोड 88 लाख 14 हजार र सामूहिक 2 करोड 7 लाख 94 हजार गरी 4 करोड 96 लाख 8 हजार बिगो मागदाबी प्रहरी प्रतिवेदनमा गरिएको छ। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23 हजार 754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजनमा रवि सहित 44 प्रतिवादी बनाइएको छ। यससँगै अब कुल बिगो कुल 1 अर्ब 12 करोड रुपियाँ पुग्ने स्रोतको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका पछिल्ला कदमले संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा भएको टिप्पणी गरेका छन्। चितवनको माडीमा अवस्थित सोमेश्वर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै दुर्घटना हुने हो कि भन्ने खतरा पैदा भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने संविधान, लोकतन्त्र, समावेशी र समानताका अधिकार यसले खोस्न खोजियो भने देश राजनीतिक खतरामा जान सक्छ। दुर्घटनाबाट देशलाई बचाउन उनले जनप्रतिनिधि लगायत सम्पूर्ण जनतालाई आफ्नो ठाउँबाट आवाज उठाउन अनुरोध पनि गरे। प्रचण्डले आफू नेतृत्वको सरकार हुँदा केही सकारात्मक पहल भएको भए पनि अहिले त्यसलाई भत्काउने काम भइरहेको जिकिर गरे। मेरो सरकार हुँदा केही सकारात्मक पहल भएका थिए, त्यही सन्दर्भमा निकै अप्राकृतिक, अपारदर्शी र असंवैधानिक ढंगबाट पहिलो र दोस्रो दल मिलेर सरकार बन्यो, प्रचण्डले भने। सरकार बने यता गरेका कामहरू संविधान र लोकतन्त्रको मर्यादा विपरीत धेरै काम भएका छन्। सरकारले पछिल्लो पटक ल्याएका 5वटा अध्यादेश लोकतन्त्रको मर्यादा र भावना विपरीत भएको प्रचण्डको भनाइ थियो। अध्यादेशको जो लाइन लगाउन खोजिएको छ, सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु लोकतन्त्रको मर्यादा र भावना विपरीत हो, प्रचण्डले भने। समितिमै विचाराधीन रहेको विधेयकलाई पनि वास्ता नगरी सरकारले अध्यादेश ल्याएको भन्दै प्रचण्डले त्यसप्रति आपत्ति जनाए। विधेयक सदनमा प्रस्तुत भयो, सदनको फुल हाउसबाट समितिमा पठाइयो। त्यो विधेयक अहिले समितिमै छ। त्यस्तो विधेयक पनि फिर्ता लिएर अध्यादेश जारी गर्ने दुस्साहस भएको छ, प्रचण्डको भनाइ छ। गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दावी गरेका छन्। बिहिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसँग कार्यप्रगति विवरणबारे जानकारी गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेस र एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधानहरू नरहेको जिकिर गरे। उनले सभापतिसँग आफ्नो मन्त्रालयका कामहरू अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताए। नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा बनेको 7 बुँदे सहमति अनुसार अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्ने विषयमा छलफल केन्द्रित रहेको बताए। मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमा छलफल भएको उनले बताए। उनले भने, नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ, हाम्रो बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा कुनै बाधा व्यवधान र अप्ठ्याराहरू छैनन्। आफ्ना आफ्ना मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ। सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा बनेको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई लिएर अघि बढ्ने कुरामा नै केन्द्रित भएर काम गर्ने हो। सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढंगबाट प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ। हामी दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
सत्तारूढ दल नेपाली कांग्रेसले सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको स्पष्टीकरण दिएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा मन्त्रीहरूसहितको छलफलपछि प्रमुख सचेतक श्याम घिमिरेले यसबारे प्रश्न पारेका हुन्। अध्यादेशको विषयमा हामी स्पष्ट छौं, सल्लाह गरेरै अध्यादेश ल्याइएको हो। अध्यादेश ल्याउन तत्कालै जरुरी थियो, आर्थिक सुधार र सुशासनको पक्षमा घिमिरेले भने। यदि तत्कालै अध्यादेश नल्याउने हुँदा सरकारले केही गर्न सकेन भन्ने सन्देश जनतामा प्रवाह हुने भयो। कानुनी राज्यमा कानुनको संशोधन नगरी यसलाई अघि बढाउन सकिने अवस्था थिएन। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 5वटा अध्यादेश जारी गरिसकेका छन्। अध्यादेश र सरकारको पछिल्लो काम कारबाहीबारे कांग्रेसभित्रै केही नेताहरू असन्तुष्ट देखिएका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले संविधान संशोधनको बहसप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल गौरवले वक्तव्य जारी गर्दै सरकारले संविधान संशोधनको नौटंकी गरेको टिप्पणी गरेका छन्। जनतालाई भ्रममा पार्न संविधान संशोधनको हल्ला गरिएको उनको भनाइ छ। नेपालमा साम्राज्यवाद तथा विस्तारवादका दलालहरूको नेतृत्वमा रहेको संसदीय व्यवस्था तथा प्रतिक्रियावादी राज्य सत्ता अन्तर्गत हुने कुनै पनि प्रकारको संविधान संशोधनको नौटंकी आन्दोलित जनतालाई भ्रममा पार्ने र नेपाललाई सधैँ बाह्य शक्ति केन्द्रहरूको अखडा बनाइराख्ने भ्रमजाल बाहेक अरू केही होइन, वक्तव्यमा भनिएको छ। गजुरेलले संविधानको संशोधन होइन, यसको पूर्ण खारेजी र संघीय जनगणतान्त्रिक संविधान निर्माण गर्नुपर्ने आफ्नो पार्टीको धारणा भएको उल्लेख गरेका छन्। सत्तामा रहेको दल नेपाली कांग्रेसले पार्टीबाट नेतृत्व गरेर सरकारमा गएका मन्त्रीहरूलाई हप्तामा 2 दिन अनिवार्य जनताको गुनासो सुन्न निर्देशन दिएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बैठक बसेर पार्टीले यस्तो निर्णय गरेको हो। बैठक पश्चात जानकारी दिँदै प्रमुख सचेतक श्याम घिमिरेले पालैपालो मन्त्रीले जनता र कार्यकर्ताको गुनासो पार्टी अफिसमा गएर सुन्न निर्देशन दिएको बताए। हप्तामा 2 दिन खुल्ला भेटघाट गर्ने, पार्टी अफिसमा गएर कार्यकर्तासँग भेटघाट गर्ने र नागरिकको गुनासो सुन्न निर्देशन दिएका छौं, उनले भनेका छन्। गृहमन्त्री रमेश लेखकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको घटना दुखद भएको भन्दै घटनामा संलग्न जोसुकैलाई कारवाही गर्ने जानकारी दिएका छन्। बिहिबार सभापति देउवा निवासमा भएको बैठकबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। यो देशमा लोकतन्त्र छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, त्यसमा बाधा व्यवधान गर्ने र कानुन विपरीत काम गर्ने जोसुकैलाई कारवाही हुन्छ। उनले भने यो गलत काम भएको छ, यस्तो अराजकता गर्ने जुनसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ। नेपाल विद्यार्थी संघले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातलाई न्यायालयमाथिको आक्रमण भएको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्रिपाठीमाथि बुधबार काठमाडौँ जिल्ला अदालतको परिसरमा हातपात गरेका थिए। संविधानले प्रत्येक नागरिकलाई आफ्नो कानून व्यवसाय रोज्ने अधिकार मौलिक हकका रूपमा स्थापित गरेको भन्दै नेवी संघले आक्रमणमा संलग्नलाई कानूनी कारवाहीको दायरामा ल्याउन माग गरेको छ। आक्रमण संविधान, लोकतन्त्र, विधिको शासन र कानूनी राज्यमाथिको गम्भीर प्रहार भएको नेवी संघद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। न्यायिक प्रक्रियालाई अवरोध गर्ने, डर, त्रास र भ्रम सिर्जना गर्ने तथा पीडितले पाउनुपर्ने न्याय प्राप्तिमा बाधा पुर्याउने परिस्थिति निर्माण गरेको स्पष्ट देखिन्छ। तसर्थ वरिष्ठ अधिवक्तामाथिको आक्रमण न्यायालयमाथिको आक्रमण हो, संघको विज्ञप्तिमा भनिएको छ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाप्रति नेपालको संविधान दृढ छ र हामी पनि यसको सुरक्षाको प्रत्याभूति हुनुपर्ने विषयमा प्रष्ट छौं। यसअघि बुधबार नेपाली कांग्रेसले विज्ञप्ति निकालेर घटनाको निन्दा गरेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार हातपात गर्ने व्यक्ति अहिले प्रहरी हिरासतमा छन्। उनले आफ्नो नाम बाहेक केही पनि परिचय खुलाएका छैनन्। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा प्रतिवादी बनाइएका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा थुन्सेक बहस सकिएपछि वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि सामान्य हातपात भएको थियो। जिल्ला अदालत काठमाडौँको हाताभित्रै त्रिपाठीमाथि हातपात गर्ने 48 वर्षीय ललित केसी हुन्। उनी दोलखा जिल्लाको तामाकोशी गाउँपालिका 1 का स्थानीयवासी हुन्। ललितपुर टिकाथलीमा डेरा गरी बस्ने उनले हालसम्म आफ्नो काम, पेसा वा व्यवसाय बताएका छैनन्। हेर्दा अति सामान्य युवा छन्, के गर्छन् भन्ने कुरा भनेका छैनन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले भने। बुधबार साँझ बबर महल स्थित जिल्ला अदालत नजिकैबाट उनी पक्राउ परेका हुन्। बिहिबार मात्रै उनको म्याद थप गरिएको छ। उनलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। जाहेरवालाको तर्फबाट बहस गर्न जिल्ला अदालत पुगेका वरिष्ठ अधिवक्ता त्रिपाठीले बहस सिद्ध्याएर बाहिरिने क्रममा उनीमाथि हातपातको प्रयास भएको थियो। उनले रविमाथि हदैसम्मको कारवाही हुनुपर्ने माग राख्दै बहस गरेका थिए। न्याय परिषद सदस्यमा सिफारिस दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिले न्याय परिषद सदस्यमा प्रस्तावित खड्काको संसदीय सुनवाई प्रारम्भ गरेको हो। समितिले न्याय परिषदमा सदस्यमा प्रस्तावित खड्का विरुद्ध उजुरी आह्वान भएको हो। खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैन भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन सकिनेछ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहनेछ। परिषदको खड्कालाई नेपाल बारले सिफारिस गरेको हो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसबाट प्रतिनिधित्व गरेर सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्यप्रगति विवरणबारे जानकारी लिएका छन्। बिहिबार बिहान निजी निवास बुढानीलकण्ठमा बोलाएर सभापति देउवाले कांग्रेसबाट सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्यप्रगति विवरणबारे जानकारी लिएका हुन्। हालसम्म 3 जना मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्यप्रगतिबारे जानकारी दिएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताए। उनले मन्त्रालयले सोचेअनुसारको काममा तीव्रता दिन नसकेको उल्लेख गरे। छलफलमा मन्त्रालयको कार्यप्रगतिबारे जानकारी गराइएको र अब कसरी प्रभावकारी बनाउने भन्ने बारेमा नेताहरूले सुझाव दिएको बताए। उनले भने, नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण मन्त्रीहरूको उपस्थिति भएको छ। त्यसमा नेपाली कांग्रेसको तर्फबाट आफूले सम्हालेको मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण मन्त्रीहरूले आफूले सम्हालेको मन्त्रालयको बारेमा विस्तृत जानकारी दिइरहनु भएको छ। के राम्रा काम भए, कसरी प्रभावकारी बनाउने, कसरी अघि बढ्ने भन्ने विषयमा जानकारी दिने काम भइरहेको छ। अहिलेसम्म 3वटा मन्त्रालयको विस्तृत जानकारी दिएको छ। आफ्नो मन्त्रालयको ब्रिफिङ भइरहेको छ। उहाँहरूले सुझाव पनि दिनुभएको छ। उनले अध्यादेशको बारेमा सकारात्मक छलफल भएको बताएका छन्। नेपाली कांग्रेसले संसदीय दलको अनुशासन समितिको संयोजकमा सांसद दिलेन्द्र प्रसाद बडुलाई नियुक्त गरेको छ। संसदीय दलको कार्यसमिति र मन्त्रीहरूको संयुक्त बैठकले बडुलाई संयोजकमा नियुक्त गर्ने निर्णय गरिएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी गराए। पार्टीबाट संसदीय समितिमा संयोजक तोकिएका 3 जनाको ठाउँ रिक्त भएकाले पदपूर्ति गरिएको घिमिरेले बताए। संसदीय दलसँग सम्बन्धित 3 निर्णय गरेको छ। संसदीय दल अनुशासन समितिका दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने निर्णय भएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। संसदीय संयोजकमा एक एकजना संयोजक तोक्ने संसदीय दलको विधानको व्यवस्था अनुसार रिक्त भएका ठाउँमा पदपूर्ति गरिएको छ। अर्थ समितिमा संयोजक डाक्टर प्रकाश शरण महत, लेखा समितिमा सञ्जय गौतम र कृषि समितिमा चन्दा चौधरीलाई पार्टीबाट संयोजक तोकिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले रासोपा सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्ने हावादारी बेलुनको हावा बबर महल स्थित काठमाडौँ जिल्ला अदालतको परिसरमा पुगेर फुस्स भएको टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका थापाले रासोपाका समर्थकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात कार्तिक 3 गतेदेखि नै रासोपाले अदालतलाई स्वतन्त्रता र निर्भीकतापूर्वक काम गर्न अवरोध गरेको दावी गरे। अधिवक्तामाथि हातपातको प्रयासपछि रासोपाका प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेको ढाकछोप गर्न खोजेको आरोप लगाए। प्रवक्ता झालाई प्रश्न गर्दै भनेका छन्, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि योजनाबद्ध आक्रमणमा उत्रिएको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। सहकारी पीडितका तर्फबाट इजलासमा बहस गरेका कानून व्यवसायीमाथि यस ढंगको असहिष्णुता र आपराधिक हमलाले यहाँहरूको मुहारमा कलङ्कको कालो पोतिएको छ। उनले रासोपाका समर्थकले आफूसहित न्यायाधीशसम्मलाई गाली गरेको प्रति आपत्ति जनाए। सरकारलाई कार्यान्वयन गर्न निर्णय गरेको प्रतिवेदनको सिफारिस विपरीत सांसदको लोगो कालो कोटमा टाँसेर अदालतको इजलासमा पुग्ने समूहबाट कस्तो नैतिकता र आचार संहिताको अपेक्षा गर्ने भन्दै प्रश्न गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रमोसन गर्नका लागि देशभर चार्जिङ स्टेशन बढाउनु पर्ने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 25 वर्ष पुगेको अवसरमा आयोजित इपान इभी र्यालीमा सहभागी हुँदै घिसिङले यस्तो बताएका हुन्। उनले नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएको बताए। उनले निजी सवारी साधन मात्रै नभएर अहिले देशभर जाने यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भइरहेको बताए। उनले यात्रुवाहक सवारी साधन समेत विद्युतीयमा वृद्धि हुँदै जानु भनेको ठूलो परिवर्तन भएको बताए। पछिल्लो समय विद्युतीय सवारी साधनमा नेपालभर वृद्धि भएको उनले उल्लेख गरे। उनले मुलुकभित्रै विद्युतको माग बढाउने प्राधिकरणको अभियान रहेको भन्दै इपानको इभी र्यालीले अभियानलाई ठूलो सहयोग पुगेको बताए। उनले पछिल्लो समय 70% विद्युतीय सवारी साधनको खरिद बिक्री भएको बताए। विद्युतीय सवारी साधनको प्रमोसन विद्युतीय सवारी साधन किनेर मात्रै नहुने उनले बताए। उनले देशभर विद्युतीय सवारी साधनको लागि आवश्यक संरचनाहरू बनाउन जरुरी रहेको उल्लेख गरे। घिसिङले विद्युतीय चार्जिङ स्टेशनहरू मुलुकभर बनाउन जरुरी रहेको बताए। उनले सरकारले निजी क्षेत्रले ठूलो सहुलियत सहित प्रोत्साहन गरेको भन्दै 600 बढी चार्जिङ स्टेशनहरू निजी क्षेत्रले मात्रै बनाएको उल्लेख गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गरेका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशाला गोष्ठीमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा गरे। उनले अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको बताए। उनले सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न संवेदनशील रहेको बताए। मन्त्री यादवले भने, खानेपानीको क्षेत्रमा हामी काम गरिरहेका छौँ। अहिले खानेपानीको क्षेत्रमा ठूलो चुनौती सामना गर्नु परेको छ। अहिले हाम्रो मुलुकमा 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएका छौँ। एक वर्षभित्र 100% जनतामा आधारभूत खानेपानी पुर्याउँछौँ। हामी 27% नागरिकलाई शुद्ध खानेपानी दिइरहेका छौँ। यसले जनता बिरामी हुने तथा प्रकोप फैलने खतरा छ। त्यसकारणले 57% पुर्याउन हामी लागि परेका छौँ। यो अठोट लिएर म अघि बढेको छु। उनले काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको बताएका छन्। नेपाली कांग्रेसको भातृ संगठन किसान महासंघ दाङले बिहिबार घोराही स्थित कांग्रेस पार्टी कार्यालयमा गरेको माघी मिलन कार्यक्रम संस्थापन इतर समूहले बहिष्कार गरेको छ। किसान महासंघले गर्ने कार्यक्रम रोक्नका निमित्त बिहिबार 11 बजेसम्म पनि पार्टी कार्यालय नखोलेपछि कार्यालयको ताला समेत पार्टी सभापति शेरबहादुर देउवा संस्थापन समूहले फोडेको छ। ताला फोडेर कांग्रेस दाङको पार्टी कार्यालयमा जारी कार्यक्रम कांग्रेस नेता कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व सांसद गेहेन्द्र गिरी, कांग्रेस प्रदेश उपसभापति राजु खनाल, पूर्व सभापति वीरकेश्वरी गौतम, कांग्रेस नेता कमल किशोर घिमिरेको उपस्थितिमा किसान महासंघ दाङका अध्यक्ष चन्द्रप्रसाद चौधरी नेतृत्वको कार्यसमितिले पार्टी कार्यालयमा लागेको ताला फोडेर माघी मिलन कार्यक्रम गरिएको हो। जिल्ला अध्यक्ष चौधरीलाई कांग्रेसको केन्द्रीय कार्यसमितिले नियुक्त गरी पठाए पनि जिल्ला सभापति शंकर प्रसाद डाँगीले निर्णय अस्वीकार गर्दै पार्टीका कार्यक्रममा आसन ग्रहण गराउने क्रममा विभेद गर्दै आएका छन्। यसअघि कांग्रेसको 100 दिने अभियानका क्रममा पनि पार्टी कार्यालय घोराहीमा आयोजित जिल्ला भेला समापन कार्यक्रममा तरुण दल दाङका अध्यक्ष टीका घरती र किसान संघ दाङका अध्यक्ष चौधरीलाई आसन ग्रहण गराउने क्रममा विभेद गरेपछि कांग्रेस केन्द्रीय सदस्य प्रकाश स्नेहीकै उपस्थितिमा क्षेत्रीय सभापति भेषराज पाण्डे, जिल्ला सभापतिका उम्मेद्वार जानकीलाल बस्नेतले जिल्ला सभापति डाँगीको कार्यशैलीको चर्को विरोध गरेका थिए। त्यो दिन कार्यक्रम समेत प्रभावित भएको थियो। माघी मिलन कार्यक्रममा संस्थापन समूहका सबैजसो नेताहरूको सहभागिता रहे पनि संस्थापन इतर समूहका कुनै पनि नेता कार्यकर्ताको कार्यक्रममा सहभागिता देखिँदैन। माघी मिलन कार्यक्रम जिल्ला सभापति डाँगी, उपाध्यक्ष गिरिराज सुवेदी, जिल्ला सचिवहरू बालिका लम्साल, अर्जुन योगी, कोषाध्यक्ष प्रकाश सुवेदी लगायतका नेताहरू उपस्थित नै भएनन्। संस्थापन समूहबाट भने कांग्रेसका क्षेत्रीय सभापतिहरू भीमप्रकाश खड्का, भेषराज पाण्डे, कांग्रेस 2 क का सभापति प्रकाश श्रेष्ठ लगायतका नेताहरूको सहभागिता रहेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले ट्रेड युनियन अधिकारसहित संघीय निजामती सेवा ऐन पारित हुने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा ट्रेड युनियनका नेताहरूलाई विश्वस्त तुल्याउँदै उनले बजारमा हल्ला चलेअनुसार ट्रेड युनियन महासंघ खारेजीको पक्षमा सरकार नरहेको र ट्रेड युनियन अधिकारसहित संघीय निजामती सेवा ऐन जारी हुने स्पष्ट पारेका हुन्। निजामती सेवा ऐन जारी गराउन राज्य व्यवस्था समितिमा हामी निरन्तर छलफलमा छौँ। धेरै सल्लाह त यो पनि आएको छ कि ट्रेड युनियन नै खारेज गरौँ, ट्रेड युनियनको जरुरत नै छैन भन्ने छ। तर हक अधिकारका लागि ट्रेड युनियनको जरुरी छ। त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ र यसबारे अन्य छलफल पनि गरिरहेका छौँ। ट्रेड युनियनको अधिकारका साथ यो ऐन आउँछ, उनले भनेका छन्। अधिग्रहण गरी लिनुपर्ने जग्गाको मुआवजा समस्या समाधान नगरी रेल विभागले टेन्डर प्रक्रिया थालेका कारण महोत्तरीको बर्दिवासका जग्गा धनीले विरोध जनाएका छन्। जनकपुर बर्दिवास रेल परियोजना अन्तर्गत बर्दिवास नगरपालिकामा रहने स्टेशन क्षेत्र नजिकको जग्गामा वर्षौंदेखि बसोबास गरिरहेका 14 घर परिवारहरूले सीमाङ्कन गरी विवाद समाधान गरी मुआवजा वितरण गर्न रेल विभागसँग माग गरेका थिए। विभागले लामो समयदेखि ती स्थानमा जग्गाको मुआवजा विवाद नसुल्झाई हतारमा टेन्डर प्रक्रिया थालेका कारण नसक्दा काम अघि बढ्न सकेको छैन। स्टेशन छेउमा रहेको उक्त जग्गा 2022 सालमा नापीले नापजाँच गरेको थियो, तर त्यतिबेला लालपूर्जा भने लिन छुटेको थियो। लालपूर्जा लिएको जग्गा 2078 सालमै प्रतिकट्ठा 61 लाख रुपियाँमा मुआवजा वितरण भइसकेको छ, तर लालपूर्जा लिन छोडेका 14 परिवारको मुआवजा प्राविधिक कारणले रोकिएको छ। रेल विभागका प्रवक्ता कमल कुमार शाह उक्त जग्गालाई मुआवजा दिनुपर्छ भन्नेमा विभाग प्रष्ट रहेको भए पनि लालपूर्जा नभएको कारण दिन नसकिएको बताउँछन्। उक्त जग्गामा मुआवजा दिनुपर्छ भनेर मन्त्रालयमा सिफारिस गरिसकिएको भन्दै उनले सरकारले निर्णय नगरी मुआवजा दिने अवस्था नभएको बताउँछन्। सो क्षेत्रका स्थानीयले पनि चलन चल्तीभन्दा कम मुआवजा दिने निर्णय भएको भन्दै लिन अस्वीकार गरेका छन्। मुआवजा नपाएका मध्ये एकजना पीडित माधव दाहाल यो जग्गा ऐलानी नभएर नम्बरी नै रहेको भन्दै लालपूर्जा मात्र लिन छुटेको बताउँछन्। 2078 सालमा प्रति कट्ठा 61 लाखमा दिएको जग्गामा 3 वर्षको मूल्यवृद्धि जोडेर मुआवजा पाउनुपर्ने उनको भनाइ छ। आफूहरूले जायज यथा छोडेर हिँड्नुपर्ने अवस्था आएको भन्दै अर्को ठाउँमा बसोबास गर्न सक्ने पैसा सरकारले दिनुपर्ने उनको भनाइ छ। यसबारे पीडितसँग विभाग र ठेकेदारले स्थानीयसँग पटक पटक वार्ता गरेका थिए, तर स्थानीयले सीमाङ्कन गरी मुआवजा नदिएसम्म काम गर्न नदिने अडान राखेपछि ठेकेदारले पनि यी क्षेत्रमा काम अघि बढाएका छैनन्। रेल विभागले सीमाङ्कन बिनै टेन्डर गरिदिँदा स्थानीयवासीहरूको जग्गाहरू जथाभावी अधिग्रहण गरेका छन्। एउटै मापदण्डमा परेका जग्गाहरूको मुआब्जा आफू खुसी फरक फरक दरमा दिइएको छ। कतिलाई समयमै मुआब्जा दिएको छ भने कतिलाई वर्षौं धाउँदा समेत मुआब्जा उपलब्ध नगराउँदा उनीहरू आन्दोलित नै छन्। यसले स्थानीय जनता लामो समयदेखि समस्यामा परेको भन्दै पटक पटक आन्दोलन गरिरहेका छन्। अधिग्रहण गरेको जग्गा कति हो भन्ने एकेन्द्र सीमाङ्कन नगरी हतार हतारमा टेन्डर प्रक्रिया थाल्नुले विभागको नियतमा शङ्का उत्पन्न भइरहेको बर्दिवासका स्थानीयवासीहरू बताउँछन्। सीमाङ्कन नगरी माटो फिलिङ गर्दा अधिग्रहण नगरिएको जग्गामा माटो पुरिँदा भोलि विवाद सिर्जना हुने र आयोजनाको निर्माणमै ढिलाइ हुने भएको छ। भंगाहा गाविसको वडा नम्बरको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले भन्सार सम्बन्धी कानूनलाई सुधार गर्ने भन्दा फरक विकल्प दिने बेला भएको बताएका छन्। बिहिबार अर्थ समितिमा भएको भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 का सम्बन्धमा विज्ञहरूसँग भएको छलफलमा उनले विज्ञहरू भएपछि 10लाई 15 गर्ने खालको सुधार भन्दा पनि र्याडिकल विकल्प दिनुपर्ने बताएका छन्। उनले भने यसलाई सुधार गर्ने कुरा गर्दै गर्दा 70 वर्षदेखि चलेको प्रक्रिया पुरानो भयो, अलिकति फरक विकल्प दिने बेला भएन र तपाईहरू जतिको बुझेका मान्छेहरूले 10लाई 15, 17लाई 19 जस्तो खालको सुधार उपयोगी होला, तर र्याडिकल विकल्प दिने हो भने सजिलो हुन्थ्यो। यस्तै उनले कुनै सामान आयात गर्दा त्यसको शुल्क यति, भ्याट उति भनेर आयात गर्ने मानिसलाई ठ्याक्कै थाहा हुने हो भने सजिलो हुने बताए। कति लागतमा आयात गर्दा कति तिर्ने भन्ने कुरा थाहा हुनुपर्ने उनको भनाइ छ। उनले भने यो वस्तुको यति लाग्छ भन्सार, त्यसमा यति शुल्क थप्छौँ, त्यसमा 13% भ्याट यति लाग्छ भनेर आयात गर्ने मानिसलाई ठ्याक्कै लाग्ने कति हो भन्ने कुरा थाहा होस्, कसैलाई सोध्न जान नपरोस्, पैसा खुवाएर तलमाथि पनि गर्न नपरोस्। सामान लिएर आएका मान्छेले सरकारले तोकेका रेटहरू डिजिटल रूपमा तिर्न पाउनुपर्छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजनामा अघि बढिसकेको बताएका छन्। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषयक कार्यशाला गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको बताए। उनले वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको बताए। ललितपुर महानगरभित्र खुल्ला ठाउँ नभएका कारण केही समस्या भइरहेको उनले बताए। प्रमुख महर्जनले स्मार्ट सिटी बनाउनका लागि कम्तीमा 10% खुल्ला ठाउँको आवश्यकता रहेकोमा महानगरसँग 3% मात्र खुल्ला ठाउँ रहेको बताए। उनले पहिले नै नेपाल आर्मी लगायतले खाली ठाउँ लगिसकेको कारण अब कसैलाई पनि जमिन नदिने नीति लिएको बताए। उनले भने हामी ललितपुर महानगरलाई स्मार्ट सिटी बनाउने योजनामा छौँ, तर स्मार्ट सिटी बनाउनका लागि पनि कम्तीमा पनि 10% ठूला ठाउँको आवश्यकता पर्दछ। तर हामीसँग 3% मात्र ओपन स्पेस छ। ओपन स्पेस नभएकै कारण अहिले मर्निङ वाक र इभिनिङ वाक गर्न पाइँदैन। प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन संघीय सरकारले पनि आवश्यक सहयोग गर्नुपर्ने बताएका छन्। करार कर्मचारी हटाउने र काजका कर्मचारी फिर्ता गर्ने निर्णय गरेको पोखरा महानगरपालिकालाई फेरि अर्को ठेस लाग्न पुग्यो। माघ 1 गतेदेखि लागू हुने गरी करारका कर्मचारी हटाउने मंसिर 28 गतेको विशेष नगरसभाको निर्णयअनुसार पुस 21 गते जारी गरिएको पत्र कार्यान्वयन गर्न उच्च अदालत पोखराले नै अंकुश लगाइदिएको छ भने करार कर्मचारी व्यवस्थापनमा राजनैतिक स्वार्थ जोडिँदा सजिलै समाधान हुने संकेत पनि नदेखिएको हो। मेयर पछि महानगरमा करारमा कर्मचारी हुने, भर्ना हुने र त्यही राजनीतिक आडमा सधैँभरि जागिर खाइरहने प्रवृत्ति लामो समयदेखि देखिँदै आएको छ। लोकसेवा आयोगको सिफारिस बिना स्थायी गर्न नसक्ने भए पनि महानगरले गरेको आन्तरिक परीक्षा मार्फत धेरै करारका कर्मचारी स्थायी भइसकेका छन्। पछिल्लो पटक स्थायी हुनुपर्ने सर्वोच्चको आदेश ल्याएका 19 जनालाई देखाएर 64 साल अघिदेखि कार्यरत 129 जना स्थायी गरिएको भन्दै प्रदेश लोकसेवा आयोगले खारेज गरिदिएको थियो। त्यस विरुद्ध अदालतमा परेको रिट तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ भने मुद्दा भने विचाराधीन छ। त्यसभन्दा अघि प्रदेश लोकसेवा आयोगबाट सिफारिस भएर आइसकेपछि पनि पोखरा महानगरमा कार्यरत 28 जना प्राविधिक सहित 35 जनालाई मंसिर 1 गतेदेखि विदाई गर्ने निर्णय कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले गरेको थियो। तर यो निर्णयले विशेष नगरसभा नै गर्नुपर्ने स्थिति बन्यो भने मुद्दा अदालतसम्म पुग्यो। एमालेको माग र दबाव अनुसार 28 मंसिरको विशेष नगरसभाबाट करारका कर्मचारीको पुस मसान्तपछि नवीकरण नगर्ने र माघ 1 गतेबाट विदाई गर्ने निर्णय गर्यो। त्यही अनुसार 21 पुसमा करारका कर्मचारीहरूको नवीकरण नगर्न स्वास्थ्य महाशाखालाई महानगरले परिपत्र गरेको थियो। त्यसका विरुद्ध नेकपा एमाले कास्कीका सचिव लेखबहादुर तामाङ अर्थात् दर्शन लामा सहितले उच्च अदालत पोखरामा रिट लिएर पुगेर पुस 28 गते मुख्य न्यायाधीश रत्नबहादुर बागचन्दको इजलासले विशेष नगरसभाले गरेको निर्णयसहित 21 पुसमा गरिएको पत्र कार्यान्वयन नगर्न अल्पकालीन आदेश नै दियो। करार कर्मचारी व्यवस्थापनका नाममा आफूले नियुक्ति गरिएकालाई जोगाएर अरूलाई हटाउन खोजिएको आरोप मेयर धनराज आचार्यमाथि एमाले लगाइरहेको छ। पोखरा महानगरमा 2054 सालमा कृष्ण थापा र 2074 सालमा समेत एमालेकै मेयर मानबहादुर जीसी हुँदा धेरै करारका कर्मचारी नियुक्त भएका छन्।
जिल्ला सदरमुकाम सिमकोटमा बिहिबार हिमपात सुरु भएको छ। जिल्लाको उत्तरी नामखा गाउँपालिका सहित उच्च भेगमा बिहानैदेखि हिमपात भएको हो। सदरमुकाम सिमकोटमा अहिले हिउँ 1 इन्चसम्म जमेको सिमकोट गाउँपालिका 6 माथिल्लो गाउँका लक्ष्मी रोकायाले बताए। नामखा गाउँपालिकाका सबै ओडामा हिमपात भइरहेको नामखा गाउँपालिका 6 लिमीका वडा अध्यक्ष पालजोर तामाङले जानकारी दिए। लिमीमा 2 इन्च भन्दा बढी हिउँ जमिसकेको छ। हिउँ पर्ने क्रम नरोकिएको बताउँदै उनले उच्च हिमाली भेग न्यालु, नारा, लाप्चा क्षेत्रमा बाक्लो हिउँ परिरहेको बताए। हिमपातका कारण जनजीवन प्रभावित भएको छ। यस वर्ष जिल्लामा पाँचौं पटक हिमपात भएको हो। यस वर्षको पहिलो हिमपात गत मङ्सिर 11 गते भएको थियो। सुनकोशी नदीमा आएको विनाशकारी बाढीले पुर्याएको क्षतिको डोब बस्न नपाउँदै सुनकोशी नदीमा पुनः अवैध तरिकाले ढुङ्गा र बालुवा उत्खनन सुरु गरिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका स्थित सुनकोशी नदीका क्रसर सञ्चालकहरूले डोजर प्रयोग गरेर अवैध तरिकाले ढुङ्गा र बालुवा उत्खनन गर्न सुरु गरेका हुन्। कानुनत नदीको बालुवा डोजर प्रयोग गरेर निकाल्न पाइँदैन। त्यसमाथि यस वर्ष बाढीले सुनकोशी नदी तटीय क्षेत्रमा ठूलो क्षति गरेको छ। आउने दिनमा नदीले गर्न सक्ने क्षतिको प्राविधिक अध्ययन नगरी धमाधम डोजर प्रयोग गरेर नदीभित्रको बालुवा निकाल्न लागि छ। गएको असोज 11 र 12 गतेको वर्षाले सुनकोशी नदीमा भीषण बाढी आयो। सो बाढीले रामेछाप र सिन्धुली जोड्ने दुईवटा पक्की पुल नै बगाइदियो भने धेरै झोलुङ्गे पुलहरू समेत बगायो। नदी किनारका लुभु, नेपालथोक, सितखा, मूलकोट, खुरकोट लगायतका फाँट र ती फाँटका मानव बस्तीमा बाढीले ठूलो क्षति पुर्यायो। असोजको बाढीले रोसी र सुनकोशी नदी तटीय क्षेत्रमा क्षति पुर्याउनुको मुख्य कारण थियो खोला किनारमा अस्वाभाविक रूपमा गरिएको प्रकृतिको दोहन र क्रसरहरूले थुपारेको माटो अनि बालुवा बाढीको कारण नदी तटीय क्षेत्रका स्थानीयले कहारी लाग्दो पीडा बेहोरे। पाक्न लागेको धान खेत बगायो, कतिपयका घर नै बगायो, स्थानीयहरू घरवासविहीन भए। यी सबै कुराको व्यवस्था गर्दै अहिले पुनः क्रसर व्यवसायीहरूले नदीबाट बालुवा झिक्न सुरु गरेका छन्। किनारको बालुवामा बाढीको कारण माटो मिसिएको कारण नदीभित्रै डोजर लगाएर बालुवा निकाल्न सुरु गरिएको छ। यसले नदीको संरचनामा असर गरी आउने बर्खायाममा अझ ठूलो क्षति पुर्याउने निश्चित छ। हेटौँडा सिमेन्ट उद्योगमा आर्थिक सङ्कट गहिरिँदै जाँदा सिमेन्ट उत्पादन अन्यलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगको विभिन्न उपकरण मर्मतको काम गर्नुपर्ने जनाउँदै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। उपकरण मर्मत सम्भार गरी गत मङ्सिरको पहिलो साताबाटै उत्पादन सुरु गर्ने बताए पनि उपकरण मर्मतको काम नसकिएकाले उत्पादन सुरु गर्न नसकेको उद्योग प्रशासनले जनाएको छ। अब साना कम्पनीहरूले पनि आइपिओ ल्याउन पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले नयाँ कार्यविधि बनाएर साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार गर्न दिने भएको हो। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 जारी भएको छ। नेपाल सरकारबाट साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति दिने निर्णय भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 7.33 अङ्कले घटेको छ। बुधबार 2585.86 अङ्कमा बन्द भएको बजार बिहिबार 2588.62 अङ्कमा झरेको हो। बुधबार जस्तै बिहिबार पनि फाइनान्स उपसूचकमा ठूलो गिरावट आएको छ। यसका साथै बैंक, विकास बैंक, होटल तथा पर्यटन, लगानी, माइक्रो फाइनान्स, जीवन तथा निर्जीवन बीमा लगायत क्षेत्र रातो बनेपछि शेयर बजारमा गिरावट आएको हो। साताको अन्तिम कारोबारका दिन जलविद्युत 3, प्रशोधन उद्योग, म्युचुअल फन्ड र व्यापार उपसूचक मात्रै सीमान्त रूपमा बढेका छन्। फाइनान्स कम्पनीका लगानीकर्ताले यो क्षेत्रमा बढी जोखिम रहेको महसुस गरेर सेयर बिक्री गरिरहेको हुन सक्ने स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनाली बताउँछन्। फाइनान्स उपसूचक धेरै नै बढेको थियो, तर कर्णाली विकास बैंक समस्याग्रस्त भएपछि कमजोर फाइनान्स कम्पनीहरूमाथि पनि अनुसन्धान भइरहेको रिपोर्टहरू आएका छन्। त्यसले लगानीकर्ताहरू आत्तिएका हुन सक्छन्, उनले भने। फाइनान्स कम्पनीमध्ये पोखरा र जानकी फाइनान्समा नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। रिलायन्स फाइनान्सको सेयर पनि करिब 8%ले घटेको छ। त्यसबाहेक खानीखोला जलविद्युत 3 कम्पनीको सेयर पनि 9%ले घटेको छ। समग्र बजार घट्दा पनि 4 कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको छ। बोटलर्स नेपाल, विन नेपाल लघुवित्त, मन्दाकिनी जलविद्युत र अपर हेवाखोला जलविद्युत सेयर 10%ले बढेको छ। कारोबार रकमका हिसाबले भने सिन्धु विकास बैंकको सेयर सबैभन्दा बढी कारोबार भएको छ भने यसलाई एनआरएन र सानीमा मिडल तमोरले पछ्याएका छन्। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा सामान्य वृद्धि भएर 5 अर्ब 93 करोड पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार इजरायल र हमासबीच एक सम्झौता भएको औपचारिक घोषणा गरेका छन्, जसले गाजामा लडाईँलाई अस्थायी रूपमा रोक्ने र हमासद्वारा बन्धक बनाइएका र इजरायलद्वारा हिरासतमा रहेका प्यालेस्टाइनी कैदीहरूको चरणबद्ध रिहाई हुने बताएको छ। हमास र यसका सहयोगी लडाकु समूहहरूले इजरायलसँगको पहिलो चरणको 42 दिने युद्धविरामको क्रममा 33 बन्धकहरूलाई रिहा गर्नेछन्। यो सम्झौता आफू पछि आउने राष्ट्रपतिले लागू गर्नुपर्ने बताएका छन्। इजरायल र हमासबीच गाजामा युद्धविरामको निर्णयले त्यहाँ खुसियाली छाएको छ। इजरायली बन्धकहरूलाई रिहा गर्ने सहमति भएसँगै मानिसहरू सडकमा उत्रिएर खुसी मनाइरहेका छन्। कतारमा इजरायल र हमासबीच युद्धविरामको सहमति भएसँगै बन्धक रिहाईको प्रक्रिया थालिने जनाइएको छ, जसका कारण इजरायली सहरहरू र गाजामा खुसियाली छाएको छ। कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाद्वारा जारी संयुक्त वक्तव्यमा गाजा युद्धविराम बन्धकहरूका लागि सम्झौतामा 3 चरणमा पूर्ण रूपमा लागू गर्ने हुने भनिएको छ। गाजा स्ट्रिपमा सम्झौतामा तोकिए बमोजिम मानवीय सहायतालाई द्रुत र निरन्तर वृद्धि गर्न संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय साझेदारहरूसँग समन्वय गर्ने जनाइएको छ। यस्तो प्रयासलाई समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्ने जनाइएको छ। सम्झौतामा प्रारम्भिक 45 दिनको समयसीमा राखिएको छ। युद्ध रोकिने र इजरायली सेना गाजाको बाहिरी इलाकामा जनसंख्या भएको क्षेत्रबाट फिर्ता हुने, विस्थापित प्यालेस्टिनीहरूलाई गाजापट्टिमा आफ्नो निवासमा फर्कन अनुमति दिने जनाइएको छ। सम्झौतासँगै 15 महिनादेखि गाजामा जारी युद्ध तत्कालका लागि अन्त्य भएको छ। अमेरिकाको बाहिरिँदै गरेको जो बाइडेन प्रशासन र कतार र इजिप्टको मध्यस्थतामा कतारको दोहामा भएको युद्धविराम वार्तामा दुवै पक्षले सहमति जनाएपछि युद्धविराम भएको हो। बलिउड अभिनेता सैफ अली खानमाथि छुरा प्रहार भएको छ। गैराती मुम्बईको बान्द्रा स्थित घरमा पसेर आक्रमणकारीले उनलाई धारिलो हतियारले आक्रमण गरेको बीबीसी हिन्दीले जनाएको छ। हिन्दुस्तान टाइम्सका अनुसार राति करिब 2:30 एक आक्रमणकारी खान र उनकी श्रीमती करिना कपुरको बान्द्राको घरमा प्रवेश गरेका थिए। यो समयमा खान परिवारसँगै घरमा थिए। प्रहरी अधिकारीका अनुसार एक अज्ञात व्यक्ति खानको घरमा प्रवेश गरेका थिए। ती व्यक्ति र खानबीच झडप भएको थियो। यसक्रममा खान घाइते भएका हुन्। घटना लगत्तै उनलाई लीलावती अस्पताल लगिएको थियो। लीलावती अस्पतालका सीईओ डाक्टर नीरज उत्तमानीका अनुसार खानलाई 6 ठाउँमा चोट लागेको छ, जसमध्ये 2 गहिरो छन्। एउटा घाउ मेरुदण्डको छेउमा लागेको छ। उनको शल्यक्रिया भइरहेको अस्पतालले जनाएको छ। आक्रमणकारी घटनास्थलबाट भागेको र खोजी गरिरहेको बताइएको छ। उत्तरी म्यानमारको काचिन राज्यमा रहेको जेड खानीको पोखरी भत्कँदा हालसम्म 22 जनाको शव फेला परेको छ। बिहिबार पनि उद्धार प्रयास जारी रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। हपाकाउन्ट टाउनसिपको खानी क्षेत्रमा रहेको माटोको पोखरी भत्कँदा सोमबार दुर्घटना भएको थियो। 57 घरहरू पनि पुरिएका छन्। अन्तमा खेलखबर। Jay trophy men's elite cup 2081 को उपाधि नेपाल पुलिस क्लबले जितेको छ। बिहिबार सम्पन्न 3 दिवसीय फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुलिस च्याम्पियन बनेको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा भएको फाइनलमा पुलिसले आर्मीलाई 28 रनले हरायो। पुलिसले दिएको 103 रनको लक्ष्य पछ्याएको आर्मी तेस्रो दिनको तेस्रो सेसनमा 74 रनमा अल आउट भयो। इमरान शेखले सर्वाधिक 28 रन बनाउँदा सोमपाल कामी र विनोद भण्डारीले समान 11 रन बनाए। आर्मीलाई अल आउट गर्न पुलिसका दुई स्पिनर काफी रहे। सागर ढकालले 6 तथा ललित राजवंशीले 4 विकेट लिए। सागरले 14.2 ओभरमा 35 रन खर्चे। ललितले 15 ओभरमा 39 रन दिए। त्यसअघि तेस्रो दिनमा 132 9को अवस्थाबाट सुरुवात गरेको पुलिस 139 रनमा अल आउट हुँदै 102 रनको अग्रता बनाएको थियो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 45 तथा दिलीप नाथले 34 रन बनाए। आर्मीका साहब आलमले 5 तथा बसिर अहमदले 4 विकेट लिए। साहबले पहिलो इनिङमा 7 विकेट लिएका थिए। पहिलो इनिङमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 133 9को अवस्थामा इनिङ घोषणा गरेको थियो। पुलिसका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 51 रन बनाए। अर्जुन साउदले 28 र अमित श्रेष्ठले 20 रन बनाएर आउट भए। आर्मीका साहब आलमले 7 विकेट लिए भने सोमपाल कामी र बसिर अहमदले एक एक विकेट लिए। त्यसपछि जवाफमा आर्मी 170 रन बनाएर अल आउट भएको थियो। आर्मीका भीम सार्कीले सर्वाधिक 58 रन बनाउँदा बसिर अहमदले 40 रन बनाए। सोमपाल कामीले 32 रन बनाए। विनोद भण्डारीले 14 र इमरान शेखले 10 रन बनाए। पुलिसका लागि सागर ढकालले 15.5 ओभरमा 78 रन खर्चेर 5 विकेट लिए। त्यस्तै कुशल भुर्तेलले 3 तथा ललित राजवंशी र गुलसन झाले एक एक विकेट हात पारे। नेपाल पुलिस क्लब गत वर्षको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको पनि च्याम्पियन हो। पीएम कपको फाइनलमा पनि पुलिसले आर्मीलाई नै हराएको थियो। र राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्दै आएको प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको 7औं संस्करण लुम्बिनी प्रदेशमा हुने भएको छ। क्यानले प्रादेशिक क्रिकेट संघलाई पठाएको पत्रमा प्रधानमन्त्री कप लुम्बिनी प्रदेशमा फागुन 25 गतेदेखि हुने जानकारी दिएको छ। क्यानले माघ 7 गतेदेखि 28 गतेसम्म जिल्ला छनौट र फागुन 3 गतेदेखि 18 गतेसम्म प्रादेशिक प्रतियोगिता गरिसक्नुपर्ने कुरा उल्लेख गरेको छ। प्रधानमन्त्री कपको छैटौं संस्करण लुम्बिनी प्रदेशको भैरवा स्थित सिद्धार्थ क्रिकेट रंगशाला र बागमती प्रदेशको त्रिवी क्रिकेट मैदान र मूलपानी मैदानमा सम्पन्न भएको थियो। त्रिवी मैदानमा भएको फाइनल खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।